झरीको रातमा रुझेर आउनु।
राहुल को कुछ टिप्स दीजिए। इसको तो टिप्स की जरूरत है, टिप्स तो और
हेलो, यहाँ चाहिँ के हुँदैछ हौ?
हाई।
मिठो मिठो बास्ना आउँदैछ।
छैन, एकदम सादा सोह्र श्राद्धमा होइन, एकदम।
यहाँ चाहिँ आलु पाक्दैछ। अनि उ त्यो प्रेसर कुकरमा चाहिँ के हो?
यहाँ चाहिँ भाइको डिमान्ड चाम्रे खाने आज भन्यो, फिफीले पकाएको भनेर, त्यही भएर यहाँ चाम्रे पाक्दैछ।
प्रेसर कुकरमै चाम्रे हानिदिएको त?
यहाँ अस्ति पनि प्रेसर कुकरमै हालिदिएँ।
ए हो।
यहाँ चाहिँ टमाटरको अचार, अब धुवाँ पार्ने हो, त्यही हो। सादा जीवन उच्च विचार।
भनेपछि करिब करिब पाक्न आँटिसकेको छ त नि, कति चाँडो त।
अँ, पाक्नु लाग्यो। कति भइसक्यो?
अहिले बज्नु त 11 बज्यो।
पाक्यो, अब बिस्तारो पाक्छ अनि खाने।
ल गाइज, यहाँ चाहिँ श्रृङ्गार पटार हुँदैछ होइन, श्रृङ्गार पटार।
सिँगार पतार होइन, त्यो सनस्क्रिन लगाएको बाहिर यस्तो घाम छ, छतमा लुगा सुकाउनु जाउँ भनेर, अनि यसो नुहाएपछि हल्का लगाएर जाउँ भनेर मात्रै हो। सिँगार पतार त के गर्नु, सनस्क्रिन लगाएर जानु, मोइस्चराइजर।
कुर्ता पनि नयाँ जस्तो छ।
यो भेरी पुरानो हो, नट नयाँ। यो दराजमा यसो भेटेँ, धेरै भएछ नलगाएको, यो भयो होला 5 वर्ष, 2-4 वर्ष 5 वर्ष चाहिँ भयो होला। अस्ति कसले मलाई सोध्दै हुनुहुन्थ्यो डक्टर जेके वानको यो कसरी लाउनुहुन्छ भनेर, एकचोटि क्वेसन आएको थियो, मैले भन्न बिर्सेछु। यसै पम्प गर्छु म, हल्का फेसमा सबैतिर लायो अनि tap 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 पाऱ्यो हल्का, यस्तै हो। म जे पाएँ त्यही हतार लतर पतर पारिदिन्छु।
त्यही भएर राम्रीको राज त्यही हो।
त्यस्तो राम्ररी चाहिँ भन्न मिल्दैन बुढा, हेर्न हुने चाहिँ छु होला अलिअलि, हेर्न नहुने छ छुइनँ होला होइन, कि हेर्नै नहुने छु।
खै मलाई त राम्रै लाग्छ।
बुढा
अब सबैको आफ्नो हेराइ हो।
सनस्क्रिन लगाएर एकछिन छतमा जाने हो अब,
संस्कृत लाएर किन छतमा जाने?
घाम कतिजना लुगा सुकाउँछ कि। त्यही हो, यो चाहिँ एन प्लसको मोइस्चराइजर पनि राम्रै रहेछ, मैले युज गरेँ। अस्ति नै हामीलाई पिआर प्याकेज आएको थियो र एन प्लसको यो डिप हाइड्रेटिङ मोइस्चराइजर भन्ने, यो पनि राम्रै रहेछ, यसमा SPF 50 रहेछ। त्यही हो, अहिले त्यही युज गरिरहेको छु। यहाँ छ एन प्लसकै यो सनस्क्रिन लोसन, यो चाहिँ युज गरेको छैन मैले खासै, अब यो सकेपछि मात्रै यो पनि ट्राई गर्छु। त्यही हो, अब म चाहिँ अब एकछिन सनस्क्रिन लगाएँ, अब एकछिन चाहिँ छतमा गएर आउँछु। म तल दिदीले बोलाएको अरे हजुरलाई, बोलावा आयो, म लुगा सुकाएर आउँछु छतमा, कस्तो घाम छ त्यहाँ। लाजै लाग्यो
आज टिकटक बनाउने अरे
आज मलाई एउटा बनाउनु मन लागिरहेछ बुढालाई।
बुढालाई मुर्गा बनाएर आफूलाई फेरि आउँदैन पटक्कै।
नानी नबुझेर हौ।
यहाँ चाहिँ बुवा गर्मीले बिहालमा हुनुहुन्छ बुवा।
ऊ तल गइसक्यो। यो फेरि
ओके, I'm coming. त्यो अहिले एक लट हाल्नुपर्छ लुगा,
यो बेल्ट पनि यहीँ रहेछ नि त एउटा।
बेल्ट निकाल्नुपर्छ। फुटबल खेल्नु बोलाएको मलाई तैँले?
होइन भाइ?
के भयो अरे दिदी? ओ my God, यहाँ त थाली लागिसकेछ। अघि भर्खर जाँदाखेरि थाली लागेको थिएन, अहिले थाली लागिसकेछ। यहाँ सबैलाई सर र होइन।
कति छिटो
यहाँ चाहिँ छ टमेटोको अचार, यमी यमी होइन।
टमेटो सस।
अनि यहाँ चाहिँ छ आलुको भुजुरी भन्छ होइन यसलाई होइन। अनि यहाँ छ भैँसीको दुध होइन, यो चाहिँ हामी खाँदैनौँ अहिले,
कहाँ भुजुरी भन्छ, आलु मात्र भन्दैन।
आलु मात्रै भन्छ त्यसलाई।
भुजुरी त
आजको फरमाइस त तेरो हो नि फेरि, थाहा छ होइन? फिफीले बनाएको स्पेसल, अस्ति चाहिँ हामीले फिफीले बनाएको चाम्रे र मासु खाएको थियौँ, अहिले चाहिँ मासु खानु मिल्दैन, त्यही भएर हामी आलुसँग खान लागेको।
हिजो मैले भनेको थिएँ बनाउँछ भनेर। गाइस
है खान्छ नि त्यो।
ल गाइज, हाम्रो स्तुति पनि आइसकेको छ एक्जाम दिएर होइन। आजको एक्जाम चाहिँ कस्तो भयो अरे?
भयो, म खान्छु।
ल विषु भन्छ अनि त्यो
राम्रो।
राम्रो।
अनि यहाँ चाम्रेसँग बसिसकेको छ स्तुति पनि।
धेरै पो हुन्छ।
सनम तेरी कसम टू पनि आएछ अहिले ऊ क्या हेरेको छ कसो सनम तेरी कसम कस्तो राम्रो लाग्यो मलाई, अति राम्रो।
ओए कपिराइट लाग्छ हौ, ओए पज गर्न, कपिराइट लाग्छ।
एकछिन हौ।
अनि यहाँ ब्ल्याक ब्युटी पनि
के ब्ल्याक ब्युटी?
अनि कालो लुगामा।
कालो ब्ल्याक ब्युटी हो।
तिम्रो त फेभरेट हो नि त चाम्रे आलु होइन? अनि यहाँ पकाउने मान्छे पनि बसिसक्नु भएको छ होइन, कुक।
कता चाहिँ
तगडा छ। यहाँ बुवा चाहिँ मोबाइल हेर्दै इन्जोय लिँदै हुनुहुन्छ।
त्यो अकबर सकेको छैन
हाम्रो कान्छो उहाँ बसिरहेछ।
त्यही सेतो।
ल मेरो पनि आइसकेको छ, अब खानुपर्ने हुन्छ मस्त। हजुरहरूलाई अहिले एकछिनमा भेटौँला।
भिडियोहरूलाई कति टाइम
ओ टल्क्यो, आँसु टल्क्यो, कसम टल्क्यो, कसम यहाँ क्यामेरामै क्याप्चर भयो।
आउन त यिनीहरू मलाई कस्तो।
यहाँ चाहिँ यहाँ हामी चाहिँ सनम तेरी कसम हेर्दैछौँ।
के भयो के भयो अरे?
मामुहरूले चाहिँ कहिले हेरेको छैन अरे, अनि म हेर्छु भनेको मामु यहाँ रुनु थाल्छ।
के पनि भएन त, बाँध्यो क्या यहाँ एकदम।
के भन्छ नि अहिले?
कस्तो आँसु आमा, कस्तो हुर हुर भएको आमा, कस्तो
यतै रुच्यो।
कस्तो वाल्टी भएको हौ आँसु।
लिन हेरेर
आधी रातमा
अब हेर्छ न, अब हेर्नु,
यत्तिकै क्या, यत्तिकै।
अझै आउँदैछ अरे क्या।
हेर्छ न, अब अझै बाँकी छ, यो ट्रेलर हो।
अन्त अब यो चाहिँ स्टार्टिङ हो क्या। ल गाइज, यहाँ चाहिँ हाम्रो घरमा आज चटपटे बन्दैछ।
गाइस,
दिदीलाई साह्रै खाना तल तल लाग्यो अरे।
वाइवाई नपाएर रमपम भेज हो है गाइस, कमेन्ट नगरिदिनु होला। भेजिटेबल सुप भेज
दिन्छ यसले पनि
यो त भ्लगरै हो नि त होइन? यो त छोटा भ्लगरै हो नि त
रमपम तयारी चल्छ।
दिन्छ जे होस् यसले
होइन? के कफी पनि हाल्न आँट्नु क्या?
होइन।
गाइस, हाम्रो घरमा त यहाँ यहाँ देखाइछ त, मैले यति पावर भिडियो खाएको यस्तो छ।
के पावर भिराको डब्बा पनि युज गर्ने होइन? अनि
अझै त्यहाँभित्र गाइस
यहाँ अब मसला हालिँदैछ चटपटेमा होइन? रेसिपी चाहिँ होइन, अहिले हामी एकछिनमा देखाउँछौँ।
होइन,
गाइस मेयोनेजको बट्टामा यो के अन्डा छ, बोबाको यहाँ प्लान्ट रोपिरहेछ।
नो रेसिपी। खासियत हो नि त त्यो होइन।
ल गाइज, बास्नाले हामीलाई खिचेर ल्यायो होइन,
गाइस यहाँ हेर्नु, यहाँ देखाइछु। गाइस यहाँ चाहिँ भेरी भेरी, यहाँ चाहिँ भेरी भेरी साइनी प्लेट छ, तर यो दुईटा चाहिँ के हो होइन, यो दुईटा जसलाई जसलाई दिसिन्छ त्यो
सस्तावाला
लकी।
लकी एन्ड अनलकी।
अनलकी होइन?
हेर्नु न,
होइन यस्तो हुन्छ नि त, यो दुइटामा चाहिँ अलिकति धेरै धेरै हुन्छ, कुन चुज गर्छ के? ल यहाँ बाँड्ने मान्छे लुक्स यमी च्वासै है, लुक्स
सबैलाई बराबरी बाँड्ने हो।
रश्मि चटपटेवाला वाली।
च्वासै।
अब यसमा धेरै
ठेला लगाउनु पर्छ जस्तो छ हौ दिदी, हाँ है
छ्या, लगाउ न त।
लेमन निचार्छ,
ठेला लगाउनु पर्छ जस्तो छ।
कति धेरै बनेको छ त।
उही रुच्छ
चटपटे त खाइन्छ हौ। के भर्खर त यो चाहिँ यति हुँदैछ, एक प्लेट त खानु परिहाल्यो नि।
हो नि त। गाइज
चारारा
लु भाइ लैजा कुनै खानु।
यहाँ चाहिँ सर्भ हुँदैछ होइन, अहिले लाने बेला भएको छैन होला, अझै हाल्नु बाँकी हो कि अन्त?
चारारा।
यो चाहिँ अलिक धेरै खानेहरूलाई हो, हामीलाई हो यो चाहिँ।
त्यो चाहिँ कसलाई, त्यो चाहिँ कसलाई हो?
यो चाहिँ अलिक खानेहरूलाई, यो नखानेहरूलाई क्या, यो चाहिँ नखानेहरूलाई।
हामीलाई त्यो थप नि।
थप नि छैन, एकैचोटि लाने।
ल ल ल,
कुन चाहिँमा धेरै छ बाबा?
मेरो विचारमा यसमा धेरै छ।
त्यसरी ल्याउनु।
त यो होइन, यो होइन, यताको हो त तँलाई। यो पाउँदैन, यो दुइटा त यहाँ छ, धेरै पिरो छ।
दुईटा पाउँदैन अरे। ल ल गाइज, इन्जोइङ
को को?
भाइलाई भनेको।
ल चटपट।
इन्जोइङ चटपटे।
ल हामी चाहिँ खाजासाजा खाएर बुढाबुढी चाहिँ एकछिन बजारतिर लाग्दैछौँ, किनभने भोलि हाम्रो एक छाके होइन, भोलि एक छाके त पर्सि चाहिँ हाम्रो सिधा दिनुपर्ने हो। त्यही भएर हामी यसो के के चाहिएछ सरसामानहरू लिन जान्छौँ। अनि आएर एउटा च्यालेन्ज पनि गर्नु छ। यो चाहिँ के च्यालेन्ज हो हामीले गर्न लागेको?
त्यो चाहिँ भोलि हेर्नु होला।
ड्रिङ्क्सको च्यालेन्ज गर्न लागेको छौँ आज, शुद्ध शाकाहारी ड्रिङ्क्स। हेर्नु होला, जाउँ अब।
ए आइसकेको हुन्छ होइन, आइसकेको हुन्छ।
यो भिडियो आउँदासम्म आइसकेको हुन्छ, सायद त्यही नै गर्छौँ होला। अहिले चाहिँ भर्खर हामी जाँदैछौँ, यसो ड्रिङ्क्सहरू पनि हेरेर ल्याउनु पऱ्यो भनेर। त्यही भएर भाटभटेनी पनि गइन्छ होला एकछिन। अनि के के ल्याउनु छ घिउहरू यताउति भोलिको लागि, त्यसको लागि हामी बजार पनि पुग्छौँ एकछिन। अब हिँड्ने हो बुढाबुढी चाहिँ। हजुर के हो केही भनेको चाहिँ कहाँ हिँड्न आँट्यो कि मलाई केही ल्याइदिन्छु होला भन्छ मेरो छोरा। ल अब चाहिँ उतै भेट्छौँ।
आज त खतरनाक भिड रहेछ त भाटभटेनी त।
एकदमै भिड छ। कुन चाहिँ लाने हो एउटा?
हेरौँ न
त्यही हाल्ने नि ठुलो पाउँछ एउटा।
हुन्छ।
यो 118 भएको नेपाली त होला नि। हुन्छ यो भए लाइफ बोयकै
ओके
तरकारीहरू त छ होइन।
ल
त्यो सस सकियो अरे, अलिक दिउँला भने चलाउँछ
म मसला त देखिनँ।
छ होला।
ल हामी चाहिँ भाटभटेनीबाट सब्जी मन्डी आएको। दसैँ लागेछ गाइस, पुरा भिड छ।
ल अहिले भर्खर मैले एउटा कमेन्ट पढेँ होइन, ससुरालाई खाना नबार्ने भन्ने कमेन्ट आयो। मैले पकाएको छु त पिरियडमा, दिजूले पकाउँदै होइसिन्छ रोटी त्यहाँ।
ऊ त्यो देखाइदेऊ।
दिदी भाइ मिलेर गर्दैछन्। भर्खरै मैले एउटा कमेन्ट देखेँ बजारबाट आएको है, पार्वती शर्मा कि के भन्नेले गर्नुभएको छ। म तपाईँहरूलाई कमेन्ट पनि पढेर सुनाइदिन्छु। मलाई फेरि यस्तो चित्त नबुझ्ने कमेन्ट आयो भने चाहिँ रिप्लाई दिन मन लागिहाल्छ कि।
ल यहाँ हेर्नुहोस्, यहाँ यी मैले पकाएर दिएको, यहाँ यी हेर्नुहोस्।
नबारेको हो त, मैले अलग्गै गरेको छु, दिजूले लगेर दिसिन्छ।
अन्त
पिरियडको कुरामा किन यस्तो इस्यु?
खै मोडर्नहरूमा भने कति पढ्नु भएको छ?
पार्वती पनि छैन, @पार्वती शर्मा भन्ने आइडीबाट आएको छ कि। ल यहाँ के लेख्नु भएको छ भने, पिरियड नबार्ने, ससुरालाई चोखो खाना नदिने, कस्तो आमा हो, छोरीलाई के संस्कार दिएको, सोह्र श्राद्धमा लसुन प्याज खाने, हामीलाई मन नपरेपछि कमेन्ट गर्नै पर्यो नि भन्नुभएको छ। मन हाम्रो अब यसको रिप्लाई चाहिँ म के दिन चाहन्छु भने, पिरियड नबारेको भनेर चाहिँ अब हजुरको विचारमा के हो पिरियड बार्नु? कि गोठमा गएर बस्नुपर्ने हो कि एउटा हुन्छ नि त्यो।
होइन ऊ कस्तो भने मोडर्न भएको त्यो दिमाग चाहिँ त्यही पहिलाकै रहेको मान्छेहरू क्या।
हजुरको सोच देखेर चाहिँ अचम्म लाग्यो होइन। अब पिरियड अहिलेको जमानामा मेरै फ्यामिलीहरूमा पनि हेर्ने हो भने मैले मात्रै पिरियड बारिरहेको छु। त्यो पनि कसरी भन्दाखेरि धेरैजना अब ले पिरियड बार्नुहुन्न। किन भन्दाखेरि अब यसको बारेमा चाहिँ म हजुरहरूलाई भन्छु होइन। मेरो अब यहाँ चाहिँ ससुरा बुवा भएकोले गर्दाखेरि मैले बुवालाई चाहिँ कहिले पनि पकाएर खान दिँदिनँ, अहिलेसम्म दिएको छुइनँ। अब छोराछोरी बुढाले त अब त्यो साध्य नै भएन होइन, सँगै बसेर खाने यताउति भएकोले गर्दाखेरि। तर बुवालाई मैले अहिलेसम्म मेरो बिहा भएर आएको यत्रो 20 वर्षसम्म पनि मैले दिएको छुइनँ पिरियड, बारी नै रहेको छु। त्यही भएर मैले पिरियड हुँदाखेरि अब प्रायः जहिले बेलुकातिर हुन्छ, अनि 4 दिनदेखि त भइहाल्छ, बेलुका एक दिन पर्छ, भोलिपल्टको 2 दिन या 3 दिन हुन्छ जहिले पनि। त्यो दिन सधैँ मेरो बुढाले पकाएर खाना दिने गरेको छ अहिलेसम्म होइन।
अनि त्यो हो। अनि अहिले दिजु आएपछि दिजुले पकाइसिन्छ, म पिरियड हुँदाखेरि दिजुले पकाएर खुवाइसिन्छ मजाले, हेरिहाल्नु भएको छ, भ्लगमा पनि देखिरहेछ होइन। अनि छोरीलाई के संस्कार दिएको भन्नुहुन्छ, अहिलेको छोरीहरूलाई हामीले संस्कार दिने होइन, उनीहरू आफै पढ्ने, आफै जान्ने, आफै संसार देखेर आफै जान्ने हो के। हामीले संस्कार दिने भनेको त हामीले घरमा गरेको माया होइन, इज्जत, अरूलाई नहेप्ने, अरूलाई यसरी प्याच्च नबोल्ने, यो संस्कार दिएको छौँ हामीले छोराछोरीलाई। अर्कालाई प्याचक्क नभन्ने। अब देख्यो भन्दैमा जे पनि त बोलिदिइहाल्नु मिलेन नि त होइन, सबै कुरा ठिकै हुन्छ हजुरको भन्ने छैन। अब हजुरको घरमा होला बार्नुहुन्छ होला सोह्र श्राद्धमा, अब हामी हाम्रो आमा बाउ सबै हुँदा हुँदै लसुन प्याज यस्तो बार्दैनौँ, पहिल्यैदेखि नबारेको कुरा हो होइन। अब मेबी जे
हामी त अब तिथि सकेपछि मासु त बार्दिनौँ।
भन्नुहोस्, मोडर्न भन्नुहोस् अथवा संस्कार नभएको भन्नुहोस् अथवा तिमीहरूलाई थाहा नभएको भन्नुहोस्, बार्नेले बार्नुहुन्छ अहिले पनि सोह्र श्राद्ध ठिक छ, राम्रोसँग बार्नुहोस्, बार्नेले सोह्रै दिन बार्नुहोस्। हामी पनि नसक्ने होइन, सक्छौँ, बार्छौँ, तर हाम्रो काम भनेको अहिले भिडियोको कामहरू भएकोले गर्दाखेरि हामी गर्छौँ। तर हाम्रो घरमा पहिल्यैदेखि नै हामी आफ्नो तिथिसम्म मात्रै बार्ने गरेको छौँ, जुन चाहिँ बारिरहेको छौँ त्यो पनि माछा मासु चाहिँ बार्छौँ, त्यो हो होइन। अब हामीले जे सिकेको जे देखेको त्यही नै गरिरहेछौँ। हजुरले जे गरिरहनु भएको छ, जे सिक्नु भएको छ त्यो गरिरहनुहोस्, तर अरूलाई चाहिँ अब यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ नभन्नुहोस्। अनि फेरि हुन्छ नि एउटा संस्कार के दिने भन्ने कुरा, अब संस्कार के दिने, सोह्र श्राद्ध बाह्र छोराछोरी हो, पिरियडमा बाह्र भन्ने यो मात्रै तपाईँको लागि एकदम ठुलो संस्कार हो। म त भन्दिनँ हेर्नु छु, किनभने यो बार्नु भनेको यो उहिले बनाएको एउटा नियम मात्रै हो। के नियम हो यो पनि भन्दाखेरि पहिला पहिलाको जमानामा बुहारीहरूलाई एकदमै धेरै सताउने, एकदमै धेरै पहिला के भन्नु अहिले पनि त्यस्तो हुन्छ कति घरमा होइन, एकदमै धेरै चाहिँ बुहारीहरूलाई अब भनौँ न काम लाउने, त्यसले गर्दाखेरि यो बार्ने नियम चाहिँ उनीहरूलाई रेस्ट होस् भनेर। अनि अब पहिला पहिला प्याड स्याड लाउने चलन पनि थिएन, अनि अब फोहोर नहोस् अलग्ग राखेर बार्नुपर्छ भनेर यो एकदम आइमाईहरूलाई भनौँ न महिलाहरूलाई तल गिराउनको लागि जस्तो खालको नियम हो क्या यो भनेको। अहिलेको जमानामा सेफ भएर सफा भएर गर्दाखेरि सबैले पकाएर खान्छन्। अब मेरै फ्यामिलीको कुरा भने मेरो बुवा त बुवा भइहाल्छ, बुवाभन्दा पनि बुवाको दाजु जो भइसिन्थ्यो उहाँले आफ्नो बुहारीहरूलाई धेरै वर्ष पहिला नै भन्छन्थ्यो अरे। अब उहाँ आफू जबमा जाँदाखेरि सरकारी अफिसको काम गर्दा बाहिर बस्नुपर्ने, बाहिर खानुपर्ने होइन। अब त्यहाँ एकजना नेवार्नी दिदीकोमा खाना खानुहुन्थ्यो अरे उहाँले होटलमा। अनि अब हरेक 30 दिनसम्म उहाँले अब त्यो होटलवाला दिदीले पकाएको खाइरहनु, अब उसले कहिले पिरियड हुन्छ कि हुँदैन उहाँलाई थाहा पनि हुँदैन थियो। अनि घरमा आएर पछि के भन्नुभयो अरे भन्दाखेरि आफ्नो बुहारीहरूलाई तिमीहरूले पकाओ, म पिरियड हुँदा पनि खान्छु, किनभने म त जबमा जाने मान्छे हो, त्यहाँको होटलवालाले अब मलाई जहिले 30 दिन पकाएर दिइरहन्छ कि ऊ पिरियड हुँदैन होला र, अब बाहिरको मान्छेले पकाएर खाने, आफ्नो घरकोले नखाने भनेर उहाँले पहिल्यैदेखि त्यस्तो नियम भएकोले गर्दा प्रायः मेरो भनौँ न अरू अरू हाम्रो फ्यामिलीमा सबैजनाले नै पकाउनुहुन्छ, खानुहुन्छ। र मैले चाहिँ अहिलेसम्म पनि त्यो गरिरहेको छु बुवा भएकोले गर्दाखेरि होइन, बुवालाई नदिउँ न त भनेर एउटा मनले पनि मान्दैन र। तर हाम्रो बुवा पनि त्यस्तो अब हजुरहरूले भने जस्तो बुवालाई चोखो नदिएको, अब बुवालाई छैन, बुवाले पहिल्यैदेखि भनेको आफ्नो अब आमा बाउको अनुहार देखिएन, आफ्नो तिथि छैन, केही छैन, यत्रो वर्ष त मैले गरिनँ भनेदेखि भन्ने एउटा बुवालाई मनमा होला होइन आफ्नो बाबुआमा पितृहरूप्रति, तर देखावटी चाहिँ बुवाले पनि गर्न चाहिएन। त्यही हो मेन कुरा हजुरहरूलाई भन्नुपर्दा चाहिँ होइन। त्यही भएर हामीले नगरेको, हामीले जुठो गरेको, बुवालाई चोखो खान नदिएको भन्ने त्यस्तो चाहिँ केही होइन। अब त्यो चाहिँ हजुरहरू आफै मिलाएर बुझ्नु होला अथवा
अनि फेरि यस्तो हुन्छ के,
ल अब दिदीले पनि केही भन्छिन्छ यो बारेमा।
यस्तो मान्छेहरू, यस्तो जो उहाँले भन्नुभयो नि, यस्तो मान्छेहरूले गर्दाखेरि चाहिँ हामी आइमे मान्छेहरू चाहिँ कहिले उँभो नलागेको कारणै त्यही। किनभने युट्युब चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, मेसेन्जर कल गर्नुहुन्छ, भन्नुहुन्छ म मोडर्न छु, तर यो मेन्टालिटी त खै त गएको त रूढिवादी त होइन त, हो कि भने त उहाँले नै त्यसो भनिदिनु भयो भने त अरू मान्छेहरूको त के कुरा गर्नु र, जब आइमाई भएर एउटा होइन यो पिरियड नबार्ने ऊ होइन, म त बार्दिनँ ल, म त डङ्गेकी चोट पर भन्छु, म बार्दिनँ, के भयो त नबार्दा, अनि माछा मासु खान नहुने अरे, त्यही भने त्यही त।
त्यही त्यही त। अनि फेरि कुरा संस्कार रे क्या, छोरीले के संस्कार सिक्छ होला, के छोरीलाई पिरियड बार्नु भन्ने संस्कार हुन्छ?
अनि बरु रेस्पेक्ट सिकाउनु पर्छ छोराछोरीहरूलाई, राम्रोसँग पढ, आफ्नो खुट्टामा आफै उभ, अर्काको हेपाई नखाऊ होइन, यस्तो भन्ने पो सिकाउनु पर्छ त भनेर।
म मेरो अरूलाई नहेप, गरिबहरू दुःखहरूलाई माया गर, अरूलाई प्याच्च बोल नबोल।
पिरियड बार अन्त छोरा साथी मान्छे आफ्नो आत्मालाई नमारी मारी मासु नखाऊ, भन्ने त होइन नि त।
हामी छोराछोरीलाई त्यस्तो होइन।
होइन, कति सालमा जन्मिनु भएको रहेछ कुनी, अहिले त मोडल धेरै ऊ भइसक्यो त, एडभान्स भइसक्यो त यो त ऊ त।
त्यही भएर मैले पार्वती शर्मालाई चाहिँ भन्न खोजेको त्यही हो।
तपाईँको छोरी पनि होला पालो आउला, याद गरिराख्नु भने बुढी तपाईँ पनि हुनुहुन्छ, तपाईँको छोरीले बार्दिन। के अरे अमेरिका लन्डन सन्डन पुग्यो भने त बार्दै बार्दैन।
कसले बार्छ?
विदेशमा गएपछि कसले बार्छ?
दिजु कति वर्ष अमेरिका बसेर आइसक्यो, अब त्यही भएर।
बसेको त्यही भने कसले बार्छ विदेशमा? बार्दै बार्दैन। अहिले हरेकको घरबाट एउटा दुइटा होइन सबैजना विदेश गएको छ, अनि विदेशमा कसले बार्छ? अनि त्यति बेला तपाईँको छोरीलाई भन्नुहुन्छ फलानालाई बार ढिस्कानालाई बार, किनभने ऊ त भ्याउँदैन त बार्नलाई त होइन। त्यही हो मेरो भनाइ, सोचाइ ठुलो राख्नुहोस्, आफूभन्दा अरूहरूलाई पनि माया गर्नुहोस्, तर त्यो रूढिवादीमा चाहिँ प्लिज नजानुहोस्। तपाईँहरूको कारणले गर्दाखेरि नै आइ मान्छे कहिले उँभो नलागेको कारणै त्यही हो।
त्यही त, अनि उहाँलाई चित्त बुझेन भनेर हामीलाई कमेन्ट गरेको, चित्त नबुझ्यो भने त हामीले कमेन्ट गर्नै पर्यो नि भन्नुभएको छ।
यो दुई चारजना छन् कि
अब चित्त बुझेन त आफ्नो घरमा पो लागु हुन्छ त, अर्कालाई त हुँदैन, अर्कालाई जबरजस्ती गर्न मिल्दैन।
थोप्ने होइन नि त,
हामी खान्छौँ, हामी प्याज लसुन अनि टमाटर छोरा सरापभरि बार्दैनौँ हामी। अहिलेसम्म हामीलाई पितृले पनि माया गरिरहनु भएको छ, हेरिरहनु भएको छ। के म त्यही हो, हामीले गर्नुपर्ने पितृलाई मनबाट जति गर्नुपर्ने हो, खासमा जिउँदो हुँदा गर्ने हो क्या, मरेपछि होइन पितृलाई गर्ने। जिउँदो हुँदै राख्नुहोस् न, खुसी राख्नुहोस् आफ्नो सासू ससुरा आमा बाउलाई माया गर्नुहोस्।
अनि मदर्स डे फादर्स डेमा मात्रै फेसबुकमा मात्रै त्यसमा मात्रै सीमित नबनाउनुहोस्।
त्यही भने अनि ह्याप्पी फादर्स डे भनेर राखेको हुन्छ। अनि मरिसकिसकेपछि उहाँ भने ल अनि के अरे पितृ बाउ सासू ससुरा जिउँदो हुन्जेलसम्म चाहिँ बिचरालाई खान गाह्रो, एक गाँस एउटा चिया खान गाह्रो, ऊ खान गाह्रो हुन्छ भरे उहाँ भने मरिसकिसकेपछि चाहिँ पितृको अगाडि यत्रो दुधै दुधमा पकाएको पिण्ड, अनि त्यसपछि मेरो बुवालाई यो मन पर्थ्यो अरे, अनि जिउँदोमा चाहिँ खै त होइन, अनि यो मन पर्थ्यो ऊ मन पर्थ्यो भने यति यति खाएर त्यो त के बाजेको भुँडी यत्रो हुने हो, अरू के पनि होइन, त्यो पाउने होइन उहाँहरूले,
अनि मरेको पितृलाई उद्धार गयो अरे लसुन प्याज खाने, यो कस्तो नेपालीहरूको नियम, हामी खिलाफ छौँ यस्तो। हामी त यस्तो रिप्लाईहरूलाई त नदिउँ भन्थ्यो कि, तर म त कुनै कुनै कमेन्ट हेरेर त अचम्मै लाग्छ यार, संस्कार कहाँ जान्छन् हौ, अचम्म लाग्छ।
बुढीले मात्रै पाउने हो। त्यही भने होइन कि अरू भन्दा नि यो यस्तो उसमा पनि
मन पर्दैन नहेर्नु, यिनीहरूले कस्तो गरेको, यिनीहरूलाई मन परेन भने नहेर्नु, तर हामीलाई जस जसले पनि मन पराएर हेर्नुहुन्छ उहाँहरूले हेरिहाल्नुहुन्छ, माया गर्नु भएको छ, बुझ्नु भएको छ हामीलाई भने भयो पुग्यो। Thank you माया गर्नेको लागि। अब त्यस्तै सोच्नेको लागि त हामी केही गर्न सक्दैनौँ, हजुरहरूको लागि हामी अदुवा लसुन नखाइकन बस्न सक्दैनौँ, खान्छौँ, के गर्नु अब, त्यस्तै हो जिन्दगी।
त्यही हो होइन।
सोचे चाहिँ जिन्दगी रोइनछ।
रहेनछ भने टपिकै थियो नि हाम्रो।
ल त्यही भन्न थियो टिङ टिङ।
आफू नखाए भइहाल्यो नि, त्यो भने के हजुर नखानु भइहाल्यो त नि।
त्यो नखानु अनि पिरियड बार्नु होइन,
बार्नु हामीले हजुर हामीले खान्छौँ तपाईँ पनि खानुपर्छ भनेर त भनेको छैन नि त हामीले त।
त्यो त
नखानुहोस्, बार्नुहोस्, तपाईँको आत्माले जे भन्छ त्यही गर्नुहोस् होइन। तर हामी चाहिँ अहिले यो 21औँ शताब्दीमा आएर हामी चाहिँ त्यस्तो चाहिँ गर्न सक्दैनौँ, त्यही हो। अब योबाट केही न केही पाठ त सिक्नुहुन्छ होला, भएन भने ठिकै छ।
त्यही हो।
अब बुवालाई दिइहाल्यौँ, अब एकछिन गेम खेल्नको लागि मैले नै बनाउने हो।
अनि हामी चाहिँ फेरि म चाहिँ बार्दिनँ है फेरि।
अब मेरो बुवा भिनाजु म भर्खर बिहा भएर आउँदा नि, अनि अब म
बाबा बारी छैन, भिनाजु पनि बारी छैन।
म चाहिँ बार्दिनँ है।
बार्थेँ नि त है, हजुरहरूलाई पनि उ गर्दिनँ थिएँ कि, अनि भिनाजुले के भन्छ आएर सुरुमा भने नि, ए अनि मेरो मैले खाइराखेको ठाउँमा जस मैले छुकोबाट भिनाजुले खान लागिसकेको थियो कि, मलाई अझै पनि याद छ, भर्खर म बिहा भएर आएको थिएँ। अनि हजुरले ए उसले हुँदैन यस्तै के भन्छ, के हुँदैन तिमीलाई चल्दैन मलाई त चल्छ भनेर टिपेर खाइसकेको थियो कि मेरोबाट।
हो होइन, भिनाजुलाई त पहिलेदेखि होइन, पहिल्यैदेखिको हामी त बार्दा पनि बार्दैन थियौँ आफै
अनि अब अनि यो पिरियड भन्ने कुरालाई आइमे मान्छेले नै यसरी तन्काएपछि अरूले झन् कसरी, अनि भन्ने बेलामा चाहिँ हेप्यो हामी आइमे मान्छे भन्यो, अनि आइमेले आइमेलाई नै थिचिरहेको हुन्छ, थाहा हुँदैन।
त्यही भने। त्यही त भनेको त मैले।
हेपाइ खाने त्यसरी त हो नि होइन,
हो, लोग्ने मान्छेलाई मतलब छैन कि
पिरियड 3 दिन भइसक्यो।
मतलब हुँदैन। आइमाईले आइमाईलाई तल झार्ने हो क्या।
आइमाईले नै के, आइमाईले आइमाईलाई नै तल झारेको हुन्छ नि, उहाँ भने आइमाई चाहिँ लाई हेपे अरे, आइमाईलाई खुट्टा तान्ने आइमाई नै हो, लोग्ने मान्छे होइन।
ल त्यही हो गाइज। अनि अब अहिले चाहिँ हाम्रो यहाँ रोटी तयार हुँदैछ।
आँटामा यहाँ अलिकति पिज्जा बनाइदिँदैछु, छोराछोरीलाई पनि खान मन लाग्यो अरे, अब के भन्नु, छोराछोरीलाई उहाँ क्रेभिङ भयो अरे।
यो चाहिँ अर्कै खालके रोटी। अब छोराछोरीको मन मारी मारी अब त्यही त।
सादा संस्कार दिने कुरा आएन मनमा। ए हाम्रो संस्कार चाहिँ खाऊ, सोह्र श्राद्धमा खाऊ, पेटभरि के खाऊ भनेर दिने हो। अब
जम्के खाओ।
छोराछोरीलाई त खाना दिनै पर्यो।
गेम खेल्दैछन्।
ल ल है।
ल
भयो।
यस कन्नाडा। ल यो राखिया, खै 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 एउटा खै यो खै
ल यस्तो भएको छ नै, हेर्नु भएको छैन भने स्तुति इन्टरटेनमेन्टमा गएर भिडियो हेर्नु होला।
खै राख।
ल बाबुश्री, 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 मेरो दोकानमा दसैँ अफर,
ओली
के अरे लु भन त, भन त।
ऐ दसैँ अफर भन्दा मेरो क्याप चाहिँ किन कुच्याएको?
दसैँ अफर, 10को एउटा, 20को तिनवटा।
भयो यो खाएर अगाइसकेको
होइन त्यो भन न तिमीले आयो वाला कि त्यहाँ बसेर भन।
अनि तेरो
आयो 10को एउटा, 20को 3।
10को 1 20को 3 आयो अरे। त्यो आजको गेम्सहरू चाहिँ यहाँ छ खेलाएकोहरू। हजुरहरूलाई कस्तो लाग्यो हेर्नु भएको छैन भने स्तुति इन्टरटेनमेन्टमा गएर हेर्नु होला।
गुवावा।
भइसकेपछि ल अब आजको लागि चाहिँ यति नै, हामी भिडियो इन्डिङ गर्दैछौँ होइन।
म अघि किन हाँसेको थाहा छ?
अब एडिट पनि गर्नुपर्ने हुन्छ।
अघि किन हाँसेको म?
किन भन्नु न
अनि थाहा पाएँ भनेको होइन, हामीले आँ गर्ने बित्तिकै बुझ्छु भने।
के? ए त्यो त तपाईँहरूले के भनेको भने नि, यसले किन के त्यो केसर जुस भनेको थाहा छ, यो पसलमा किन्नु गएको थियो नि त, अब फेरि त्यो पनि आउँछ
पारिदिन्छु होला नि।
होइन होइन, एउटा पनिसमेन्टै तैँले बिर्सिस्,
भनेर भनेको होइन? के र? ए हो र?
हो र।
तैँले जितेको थिइस् कि। अनि मैले छिटो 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 यो ऊ आइसकेको थियो कि, छिटो छिटो भन्यो उसले, मैले पनि छिटो छिटो भन्यो।
अँ
त्यो नानीले छामेको छामै दिएँ नि त्यति बेला।
अँ हेर अहिले गर्नु अब।
ल राख राख थन्काउ।
आया खै खै म निस्किन्छु।
मेरो दोकान।